हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A10s लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि सामसुङ ग्यालेक्सी A10s का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई एउटा राम्रो प्राइसमा चाहिँ हामीले कहाँबाट नेपालमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। हेलो ए नमस्कार साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी M30s जुन चाहिँ एकदमै पावरफुल ब्याट्री भएको मोबाइललाई पनि नेपालमा लन्च गरेको छ, जसको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोला। एकदमै राम्रो मोबाइल छ, जुन चाहिँ 48 मेगा पिक्सलको तपाईँले चाहिँ मेन क्यामेराको साथमा 6000 mAh को तपाईँले ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। One of the best mobile रहेको छ। प्राइस पनि एकदमै राम्रो छ। हाम्रो च्यानलमा गएर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। साथीहरू, सामसुङ कम्पनीले अहिले आफ्नो सामसुङ ग्यालेक्सी A10 लाई अपग्रेड गरिएको भर्जन जुन थियो सामसुङ ग्यालेक्सी A10s लाई पनि नेपालमा लन्च गरेको छ। यसको प्राइस पनि एकदमै राम्रो राखेको छ। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँले चाहिँ 600 रुपियाँको डिस्काउन्ट यो मोबाइलमा पनि पाउन सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी A10 को चाहिँ अपग्रेड गरिएको भर्जन चाहिँ सामसुङ ग्यालेक्सी A10s हो। साथीहरू, यसमा हामीले चाहिँ पछाडिपट्टि चाहिँ दुईवटा क्यामेरा देख्न सक्नेछौँ, फिङ्गर प्रिन्ट देख्न सक्नेछौँ। त्यसै गरी यिनीहरूको ब्याट्री पनि एकदमै राम्रो छ, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ। यिनी चिजहरूमा चाहिँ उनीहरूले चाहिँ अपग्रेड गरेका छन्। साथीहरू, सामसुङ ग्यालेक्सी A10s को यदि हामीले डिस्प्लेको कुरा गऱ्यौँ भने 6.2 इन्चको IPS plus HD display रहेको छ भनेपछि यसमा चाहिँ हामीले चाहिँ नच डिस्प्ले देख्न सक्नेछौँ। यदि हामीले सामसुङकै भाषामा भन्यो भने इन्फिनिटी भी डिस्प्लेलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ हामी टोटल चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन पछाडिपट्टि यिनीहरूको मेन क्यामेरा छ 13 मेगा पिक्सलको रहेको छ, जसको एपेचर चाहिँ f1.8 को रहेको छ भनेपछि सेकेन्डरी चाहिँ हामीले चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सरलाई देख्न सक्नेछौँ। सेल्फी क्यामेराकै कुरा गर्ने हो भने हामीले चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जसको एपेचर चाहिँ f2.0 को रहेको छ। र डेफिनेटली यिनीहरूले आफ्नो क्यामेराहरूमा पनि AI टेक्नोलोजीहरूलाई चाहिँ युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ अँध्यारोमा पनि या लो लाइटमा पनि एकदमै राम्रो आउनेछ। A10s को यदि हामीले प्रोसेसरकै कुरा गर्ने हो भने यसमा चाहिँ उनीहरूले चाहिँ मिडियाटेकको हिलियो P22 को प्रोसेसरलाई युज गरेका छन्, जुन चाहिँ ग्यालेक्सी 10 जुन थियो उनीहरूले चाहिँ उनीहरूका आफ्नै एक्जाइनोस 7884 को चाहिँ प्रोसेसरलाई युज गरेका थिए भनेपछि यसमा चाहिँ मिडियाटेकको प्रोसेसरलाई युज गरेका छन्। ग्यालेक्सी A10s चाहिँ दुईवटा भेरिएन्ट्समा एभाइलेबल छ एक्चुअली, जुन चाहिँ 3 GB RAM र 2 GB ऱ्याममा। नेपालमा चाहिँ 2 GB RAM र 32 GB वाला स्टोरेज भएको मोबाइललाई चाहिँ लन्च गरेका छन् भनेपछि हामीले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई बढ्न सक्नेछौँ through the micro SD card. यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसको ब्याट्री पनि एकदमै राम्रो छ साथीहरू, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ। यदि हामीले चाहिँ A10कै कुरा गर्ने हो भने 3400 mAh को थियो भनेपछि 600 mAh जुन छ यसको बढी ब्याट्री चाहिँ हामीले यसमा देख्न सक्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड पाइलाई देख्न सक्नेछौँ, जुनमा चाहिँ उनीहरूको वान UI पनि हुनेछ भनेपछि यो मोबाइललाई हामीले चाहिँ तिनवटा कलरमा देख्न सक्नेछौँ, ब्लू, ब्ल्याक र ग्रिन कलरमा देख्न सक्नेछौँ। र साथीहरू, ओभरअल यदि हामीले चाहिँ सामसुङ ग्यालेक्सी A10s को कुरा गर्ने हो भने एकदमै राम्रो मोबाइल रहेको छ। त्यसमा हामीले दुईवटा क्यामेरा देख्न सक्छौँ, ब्याट्री पनि ब्याकअप एकदमै राम्रो रहेको छ, 4000 mAh को यसको रहेको छ भने चाहिँ फिङ्गरप्रिन्ट पनि साथमा रहेको छ र यसको मूल्य पनि एकदमै राम्रो रहेको छ साथीहरू, जुन चाहिँ यिनीहरूले चाहिँ अलमोस्ट क्लोज टु इन्डियाको प्राइसमा चाहिँ नेपालमा पनि लन्च गरेका छन्। नेपालमा चाहिँ 2 GB RAM 32 GB वाला स्टोरेज भएको मोबाइलको प्राइस चाहिँ 16,790 रहेको छ र तपाईँले सजिलो तरिकाले अनलाइन स्टोरहरूबाट पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, सामसुङ ग्यालेक्सी A10s ले चाहिँ रेडमी 7सँग चाहिँ टक्कर ल्याउँछ, यसको चाहिँ कन्फिगरेसन अरू सबै कुराहरू हेर्ने हो भने। र साथीहरू, यदि तपाईँहरूले चाहिँ सामसुङ ग्यालेक्सी A10s लाई चाहिँ दराजबाट पर्चेस गर्नु हो भने तपाईँले चाहिँ त्यहाँ पनि 600 रुपिसको डिस्काउन्ट पाउन सक्नुहुन्छ। दराजमा चाहिँ अहिले चाहिँ यसको अफर रहेको छ। र साथीहरू, यो मोबाइललाई तपाईँले दराजमा चाहिँ 16,200 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ, जसको लागि साथीहरू तपाईँले चाहिँ अनलाइन स्टोर दराजमा भिजिट गर्नु होला। त्यसपछि सामसुङ ग्यालेक्सी A10s लाई पर्चेस गर्नु, जसको प्राइस चाहिँ 16,200 रुपियाँ मात्र रहेको छ भने 600 रुपियाँ तपाईँले यहाँ पनि डिस्काउन्ट पाउन सक्नुहुनेछ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको भए लाइक गर्नु होला, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। डेफिनेटली साथीहरू, यो भिडियो चाहिँ आफ्नो साथीभाइसँग सेयर गर्नुहोस्, किनभने तपाईँले चाहिँ 600 रुपियाँको डिस्काउन्ट पाउनुहुन्छ। यदि कुनै पनि साथीले चाहिँ एउटा चाहिँ सस्तो मूल्यमा एउटा एउटा पावरफुल मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ यो मोबाइल चाहिँ एकदमै राम्रो छ। 16,000मा तपाईँले एकदमै राम्रो मोबाइल पाउनुहुन्छ। त्यसैले चाहिँ यो डेफिनेटली यो भिडियो चाहिँ साथीसँग चाहिँ सेयर गरेर उहाँलाई पनि सहयोग गरिदिनु होला। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.